दर्शकबिन, ताजा खबर टिभीमा स्वागत छ। काठमाडौँको जोरपाटीमा आफ्नै श्रीमतीले श्रीमानको छुरा प्रहार गरी हत्या गरेको घटनाको सम्प्रेषण गरिरहेका छौँ। त्यही घटनाको प्रत्यक्षदर्शी हामीसँगै हुनुहुन्छ। उहाँसँग यस घटनाको बारेमा विभिन्न जानकारीहरू लिने प्रयास गर्नेछौँ। कार्यक्रम अन्तिमसम्म हेरिदिनुहोला।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
तपाईँले चाहिँ यो घटना कसरी घट्यो हैन, घटनाको बारेमा विस्तृत जानकारी दिनुभयो।
अब घटना चाहिँ अब त्यही हो, दाइले अलिअलि रक्सी खाएर आउनुहुन्थ्यो होइन। अनि त्यही रक्सीकै अब दिदीले चाहिँ रक्सी नखानु भन्नुहुन्थ्यो, अनि त्यसैको बारेमा हो हुन चाहिँ। अनि जे होस् अस्ति शनिबारको दिन चाहिँ अब के अरे म चाहिँ उता घुमेर आएको थिएँ होइन। अनि घुमेर आइरहेको थिएँ, नानी चाहिँ बसिरहेको थियो कि म, अनि त्यो बाटोमा चिला आन्टीले त्यस्तो गरेर कुट्यो नि अङ्कललाई भन्यो होइन। अनि अब सधैँ कुट्थ्यो होइन, अब सधैँ देखिरहेकै हो। अनि त्यही भएर अनि मेरो पाला पनि अँ होला भन्यो होइन त्यत्तिकै। अनि त्यहाँ कोठाभित्र जे होस् अब म चाहिँ चाबी आफ्नै रुममा पसेँ नि त, आफ्नै रुममा पस्यो, फोनमा बोलेर बसिरहेको थियो। अनि बहिनी पनि आयो, अब त्यस्तै त्यस्तै कुरा गरेर बस्यो हामी चाहिँ होइन। अनि त्यहाँबाट अनि दाइ आउनुभयो क्या, त्यो जे होस् बित्ने दाइ आउनुभयो होइन। अनि दाइले मेरो मोबाइलमा फोन गर न बहिनी भन्नुभयो कि होइन। अनि फोन गर न बहिनी भन्नुभयो, त्यही भएर अनि मैले नम्बर दिनु दाइ, तपाईँको मोबाइल कहाँ हरायो भनेर सोधेँ होइन। अनि मोबाइल कहाँ हरायो भनेर सोद्धाखेरि मेरो कहाँ पस्यो पस्यो मोबाइल, के अरे कहाँ हरायो हरायो फोन गरिदेऊ भन्नुभयो होइन। अनि त्यहाँबाट मैले के अरे नम्बर लिएर फोन गरेँ कि अब त्यो दाइको नम्बरमा फोन गरेँ होइन। अब फोन चाहिँ गएँ होइन, त्यो घन्टी बजेन कोठामा है। अनि घन्टी नबसेपछि अनि भयो भयो बहिनी पर्दैन भन्नुभयो कि मलाई होइन। अनि ल ल भने मैले त्यत्तिकै भने होइन, उतापट्टि कोठामा जानुभयो कि। त्यस्तै 2 मिनटपछि होला एकदम मोबाइल भन्ने आवाज चाहिँ सुनेँ कि होइन। एकदम मोबाइल के अरे मोबाइल चाहिँ भन्नुभयो होइन। अनि मोबाइल त्योभन्दा पछाडिको शब्दहरू सुनेन, त्यो मोबाइल मात्र भनेको सुनेँ होइन। त्यसको बारेमा झगडा गरिरहेको रहेछ कि उनीहरू दुईजना चाहिँ। अनि उतापट्टि बहिनी, मेरो कोठामा बहिनी थियो, त्यो बहिनीले हेर्न आयो यतापट्टि। अनि एकदम झगडा गरिरहेछ, के अरे आन्टी आउनु कि आउनु भन्यो कि उसले मलाई होइन। अनि त्यहाँबाट म पनि आएँ। अनि उतापट्टि दिदी पनि चिच्याइरहनु भएको थियो कि जे होस् नानी बोकेर, दुईपट्टि नानी बोकेर उसको र अब त्यो दिदीको नानी अनि त्यो बित्ने दाइको बाबु चाहिँ बोकेर च्यापेर एकदम चिच्याउनु भयो कि। अनि यिनीहरू जहिले पनि जुतेको जुतेको भन्नुभयो कि त्यहाँ दिदीहरूले। अनि त्यहाँबाट त्यो मैले बाबु लिएँ होइन, मेरो कोठामा आएँ। अनि बाबु लिएर मेरो कोठामा आएँ, फेरि म गएँ कि होइन। दाइले एकदम 2 बक्सिङ हान्नुभयो होइन दिदीलाई, मैले त्यो देखेको हो। अनि त्यहाँबाट फेरि म यतापट्टि आएँ है, फेरि आएर अनि त्यहाँबाट चाहिँ फेरि उतापट्टि जाँदाखेरि चाहिँ एकदम दिदीले एकदम यस्तो उठेर होइन, उठेर त्यो किचनबाट चक्कु लिनुभयो कि, किचनबाट चक्कु लिनुभयो। अनि त्यहाँबाट यस्तो तँ रन्डीको छोरालाई मार्छु नै भन्नुभयो होइन। अनि त्यहाँबाट त्यति भनेपछि अनि त्यहाँबाट के अरे दाइले त्यो चक्कु खोज्नुभयो कि, दाइले चक्कु खोज्नुभयो है। अनि त्यो चक्कु खोसेर अनि त्यहाँबाट दाइ एकदम बाहिर निस्किनु भयो कि, सबैजनालाई करायो नि त यस्तो नगर, अनि दिदीलाई पनि त्यस्तो गर्नु हुँदैन भनेर भनेको होइन। दिदीले भन्दा भन्दा होइन यस्तो त्यो ढोका खोल्यो कि, अनि ढोका खोलेर बाहिर निस्किनु भयो होइन। अगाडि त ढोका त लगाएको थियो नि, त्यही पनि दाइ चाहिँ बाहिर निस्किनु भयो होइन। अनि त्यहाँबाट दिदीले चाहिँ भित्रबाट के अरे यस्तो ढोका खोलेर अनि चक्कु हान्नुभयो।
उहाँ बाहिर निस्किन लाग्दै गर्दाखेरि चाहिँ
यस्तो होइन निस्किसक्यो यस्तो गरेर अब जस ढोका तानिरहनु भएको थियो क्या, तान्ने बेलामा चाहिँ होइन अब सबैजना अब केटा मान्छे होइन, अब केटा मान्छेले अब केटी मान्छेले हान्यो भने त एकदम नराम्रो हुन्छ भनेर सबैजना दाइपट्टि समाल्न लाग्नुभयो कि, छोडिदिनु छोडिदिनु भनेर झगडा गर्न नगर भन्दै हुनुहुन्थ्यो। अनि दिदीको पाला ढोका खोलेर चक्कु हानिदिइहाल्नु भयो।
चक्कु हाने, उहाँ फर्किनु लाग्दाखेरि चाहिँ उहाँलाई चक्कु हानेको,
जे होस् अब यस्तै गरेर बसिरहनु भएको थियो होइन, यस्तो बस्दा बस्दै यस्तो गरेर चक्कु हान्नु भएछ कि यहाँ यस्तोमा लाग्यो होइन। तर त्यहाँबाट दाइ एक शब्द पनि बोल्न सक्नु भएन कि, ढल्नु भयो।
त्यहाँबाट उहाँ ढल्नु।
अँ एकदम ढल्नु भयो।
त्यो ढलिसकेपछि पनि उहाँ चाहिँ एकदम रिसमा हुनुहुन्थ्यो।
अँ एकदम धेरै रिसमा हुनुहुन्थ्यो कि, अब यसो भनिरहेको थियो अब तर आँटीको छोराले मेरो टाउको फुटाएको होइन खाइस् भनिरहेको थियो कि। अनि त्यहाँबाट अनि सबैजनाले अब के अरे मान्छे मरिसक्यो हस्पिटल लैजाउँ भनेर मेडिकल लैजाउँ भनेर चिच्याएपछि चाहिँ होइन जे होस् त्यति भन्दा पनि पत्याएको थिएन कि होइन। अनि बेस गरी त्यो ब्लड चाहिँ अब यस्तो उता फर्केर यस्तो तल ऊ हुनुभयो होइन, ब्लड चाहिँ बेस गरी यस्तोबाट उँधो जाने बेलामा चाहिँ अब सबै मान्छे मरिसक्यो भनेर त्यो हातमा लिएको बाबुलाई चाहिँ होइन अब भाइलाई दियो कि अब के गर्यो त्यो चाहिँ थाहा भएन। अनि लिएर अनि दिदी चाहिँ अनि त्यसपछि चाहिँ एकदम चिच्याएर रुन थाल्नुभयो कि।
उहाँहरू चाहिँ त्यहाँ बुढाबुढी मात्रै श्रीमान श्रीमती मात्रै बस्नु,
अँ श्रीमान श्रीमती मात्र उनीहरू दुईजना मात्रै बस्नुहुन्थ्यो। अनि बाबु
उहाँहरूको बिहे भएको चाहिँ कति भयो?
दुई कति अब बिहे भएको त अब अस्ति के अरे फागुनमा जे होस् फागुनमा 1 वर्ष भयो भन्नुहुन्थ्यो, 15-16 महिना भयो होला त्यसो।
उहाँहरूको पनि सुन्दाखेरि चाहिँ प्रेम विवाह भनेर सुन्नु भएको छ।
अँ हो हो
माइती पक्षले भागेर विवाह गरेको भनेर भन्दै भएको भर्खर बच्चा पनि जन्मेको छ।
हो भागी नै हो उनीहरू। हजुर।
यो घटना घट्नुमा चाहिँ पूर्ण रूपमा तपाईँको कुरा सुन्दाखेरि चाहिँ घर झगडा नै यो
घर झगडा नै हो, त्यही रक्सीको बारेमा हो कि त्यति झगडा भएको।
पहिला पनि हुन्थ्यो कि
पहिला पनि हुन्थ्यो, अस्ति पनि होइन, त्यो फेसबुकमा त्यो दिदीले एकदम नराम्रो नराम्रो भनेर मेरो बुढा मरोस् ह्यान त्यान भनेर अब हाल्नुभएछ होइन, फेसबुकमा हाल्नुभएछ। अनि त्यसको बारेमा पनि जे होस् उ गरिरहनु भएको थियो कि दाइले अगाडिको पल्ट चाहिँ अगाडिको दिन दाइले के अरे दिदीले दाइले कुट्नुभयो होइन, अनि पछाडिको दिन चाहिँ दाइले त्यतिखेर चाहिँ हानेको दाइले होइन, एक दुई थप्पड कति हानेको नि होइन, त्यति नै हो। त्यतिखेर पनि अनि झगडा भयो होइन, अनि उता दाइले तानेर लानुभयो कि दाइलाई चाहिँ, अनि तानेर लगेपछि अनि जे होस् अब सँगै राख्यो भने त मार्न पनि सक्छ भनेर अनि उतापट्टि कोठामा लानुभयो दाइलाई चाहिँ। अनि दिदी चाहिँ त्यही कोठामा हुनुहुन्थ्यो। अनि पछि मेरो कोठामा आएर होइन, अनि के अरे यस्तो पछाडिबाट चक्कु झिक्नु भयो कि दिदीले, यो राँडीको छोरालाई म मुटुमै घोपेर मारिदिन्छु भन्नुभएको थियो कि त्यतिखेर नै। त्यतिखेर नै हामीले सम्झाएको हो, त्यस्तो नगर्नु दिदी होइन, बुढाबुढीको झगडा हो, परालको आगो भनेर हामीले त्यस्तो गरेर सम्झाएको हो दिदीलाई पनि।
यो घटना यस्तो पहिलादेखि घट्ने रहेछ? तपाईँहरूले एकचोटि तपाईँको छिमेकी होइन त्यस्तो मान्छेहरूले एकचोटि पुलिसलाई खबर गरिदिएको भए यस्तो घटना घट्दैन थियो होइन?
अब यस्तो हुन्छ भनेर त अब थाहा नै भएन नि होइन।
मतलब उहाँले पहिला पनि मार्छु यताउति भन्ने धम्की दिइराख्नु भएको थियो भन्नु खोजेको। एकचोटि पुलिसलाई खबर गर्ने भने उहाँले पुलिसले चाहिँ उहाँहरूलाई यस विषयमा प्रशासनले।
धम्की चाहिँ दिइरहेको थियो। अब दिदीले जे होस् अब हाम्रो बुढाबुढीको झगडामा अब तिमीहरूलाई के को मतलब भन्छ नि त भनेपछि त अनि हामीले त्यस्तो याद गर्ने वास्ता गर्ने कुरै भएन।
अनि दाईको चाहिँ रियाक्सन पहिला झगडा हुँदा कस्तो हुन्थ्यो त? अब उहाँलाई तपाईँहरूसँग जसरी गफ गर्दाखेरि मेरो श्रीमतीले चाहिँ भन्छ नि,
त्यस्तो भन्नुहुन्न थियो, केही कुरा गर्नुहुन्न थियो कि दिदीको बारेमा त्यस्तो केही पनि कुरा गर्नुहुन्न थियो होइन। अब जे होस् अब झगडा हुँदाखेरि अब बुढीको कुटै खाएर चाहिँ बस्नुहुन्थ्यो।
तपाईँहरूसँग त सम्बन्ध राम्रै थियो नि उहाँको चाहिँ?
उहाँको अब हामीले देख्दा त अब राम्रो राम्रै जस्तो भन्नु, ए हाम्रो राम्रै थियो, राम्रै थियो दिदीहरू सब, राम्रै थियो दुवैजनाको राम्रै।
तपाईँहरूको बुढाबुढी दुवैजनाको राम्रो तपाईँहरूसँग गफ गर्दा चाहिँ राम्रो, उहाँहरू बुढाबुढी भइसकेपछि चाहिँ अलिकति
अलि दिदी चाहिँ अलि एकदम एकदम रिस धेरै दिदीले रिस उठ्ने होइन, त्यही हो। अब त्यो रिसकै कारणले त्यस कहिले खानुहुन्थ्यो कहिले खानुहुन्न थियो।
रक्सी चाहिँ उहाँ दिनहुँ जस्तो खाएर आउनु,
अब त्यो काममा गएर बेलुका त्यही 8-9 बजे, अब बिहान 4 बजे उठेर जानुहुन्थ्यो, बेलुका 9 बजे 9 कहिले 10 बजे आउनुहुन्थ्यो।
काम चाहिँ के गर्नु?
त्यतिखेर ड्राइभर गर्नुहुन्थ्यो, ड्राइभर। अनि त्यस्तै एक महिना जति 1-1.5 महिना भयो होला त्यस्तै खलासी गर्नुभएको। हजुर
अब यो घटना त घटिसक्यो, उहाँको सानो छोरी पनि छोरा पनि छ, उहाँलाई पुलिसले लगेर राखेको छ।
हजुर।
जब यो घटना घटिसक्यो त्यसपछि वरिपरि कार्य के अरे जुन वरिपरि छिमेकीहरूको रियाक्सन चाहिँ कस्तो थियो? डर लाग्दो अथवा यस्तो घटना भयो भनेर हुन्छ नि?
अब डर त एकदम डरै लाग्यो नि होइन। जे होस् अब त्यस्तो झगडा गरेको चाहिँ आफ्नै हामी एउटै घरमा बस्ने मान्छेलाई समेत थाहा नभएको के त्यस्तो भएको हो होइन। अब यहाँ त्यस्तो अब तल जस्तो भनौँ न, अब तल्लो फ्ल्याटमा बस्ने मान्छेहरूलाई नि थाहा भएन होइन।
ठिक छ। घटनाको प्रकृति हेर्दाखेरि होइन, श्रीमतीले श्रीमानलाई चाहिँ मार्न खोजेको जस्तो देखिन्छ होइन, त्यस विषयमा तपाईँलाई के लाग्छ?
अब खोइ अब पहिलादेखि अब धम्की चाहिँ दिइरहनु भएको थियो, अब मार्छु नै भनेर मारेको हो कि अब त्यत्तिकै चक्कु घोपेको हो कि मलाई त्यही थाहा भएन।
त्यस्तै खालका घटनाहरू लगभग लगभग रूपमा घटिरहेको थियो कि होइन, त्यस्तो झगडा भइरहेको थियो कि अस्ति मात्र यो ठुलो झगडा भएको
यो
यो
थियो,
जे होस् यो अस्ति हिजो अस्ति मात्र झगडा होइन, त्यो दाइ र दिदीको चाहिँ पहिला पनि झगडा हुन्थ्यो, परिरहेको थियो, झगडा चाहिँ परिरहेको थियो होइन।
यस्तो झगडा पहिले नै परिरहेको थियो।
अनि जे होस् अब बुढीले चाहिँ कुट्थ्यो नि त, एकदम बुढीले चाहिँ कुट्थ्यो होइन, आफै निहुँको थियो आफै कुट्थ्यो, तर बुढाले यस्तो हात कहिले पनि हाल्दैन थियो कि, बुढाले कहिले हात हाल्दैन थियो।
तपाईँ पनि विवाहित हो कि अविवाहित हो?
अब के भन्नु त, म त विवाहित नै हो।
विवाहित। तपाईँको त यस्तो झगडा हुँदैन तपाईँको श्रीमान
अह हुँदैन, हाम्रो त अब झगडा भए पनि होइन, अब त्यस्तो एकछिनमै रिस हराउँछ कि, त्यस्तो कुट्ने पिट्ने त्यस्तो छैन।
होइन? मतलब यस्तो घटना देखिसकेपछि अलिकति डर भन्ने कुरा सबैलाई लाग्छ क्या होइन?
हजुर।
विश्वास कसरी गर्न सकिँदैन भन्ने कुराहरू त भएको होला
तर मेरो चाहिँ श्रीमान यहाँ हुनुहुन्न, विदेशमा हुनुहुन्छ।
विदेशमा।
हजुर।
तपाईँ एक्लै बस्नुहुन्छ?
म एक्लै बस्छु।
एक्लै बस्नुहुन्छ। यो घटनाको बारेमा अब कार्यक्रम हेरिराख्ने दर्शकलाई के भन्न चाहनुहुन्छ? यस्ता घटनाहरू त घटिरहेका छन्।
अब घटनाहरू त अब घटिरहेछ नि होइन। अब चाहिँ अब यो के भन्छ, श्रीमतीले अब श्रीमानलाई छुरी पार के अरे छुरी हानेको छ होइन। अब यस्तो चाहिँ अबदेखि यस्तो नहोस् भन्न चाहन्छु। अब के भन्नु अरू त।
पुलिस चौकीमा पनि जानुभयो तपाईँ?
म गएन नै गएन, अह गएन,
जानुभयो? अरू त के छ?
अरू केही पनि छैन, यति नै हो।
हस्।
हस्, welcome.